आदरणीय दर्शकवृन्दहरू, यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटनलाई थिचेर सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा गएर घन्टीलाई बजाउनुहोला ताकि हामीले अपलोड गर्ने हरेक भिडियो तपाईसम्म पुग्नेछ। एकदम अब तपाईँ ध्यानमा साँच्चै केन्द्रित भयो भने त्यहाँबाट कतै जान मन लाग्दैन, त्यहीँ बसिरहन मन लाग्छ कि, एकदम मनमा शान्ति भएर कि पिस भएर गरिरहन मन लाग्छ कि ध्यान चाहिँ। अब त्यसपछि त्यही मुद्रामा हामीले अब के गर्ने त भन्छ कि लुङ्रो सलवा भन्छ। यो भनेको के हो? लुङ भनेको श्वास, प्रदुषित श्वास मन्थन, मन्थन थाहा छ नि, मन्थन, मन्थन हल्लाउनु भित्रबाट मन्थन, प्रदूषित श्वास सफा गर्नु पनि हुन्छ, मन्थन वा गर्ने भन्छ। यो लुङ्रो गुठुक पनि भन्छ। यसको चाहिँ 9वटा छ है। अब यो चाहिँ सुरुमा दायाँ हातलाई वज्रमुठी बनाउने। अब वज्रमुठीलाई के भन्छ खोइ, दोर्जे खुचुर भन्छ हाम्रो छे भाषाबाट। दोर्जे खुचुर, दोर्जे खुचुर। यसरी हेर्नु त, यो बुढी औँलाले यो औँलाको यहाँ थिच्ने अरे कि, किन अघि दुईवटा नाडीको कुरा गर्दै नि, मुटुबाट दुईवटा नाडी तल जान्छ खुट्टापट्टि, दुईवटा नाडी हातपट्टि आउँछ भनेको थियो नि त। त्यसको मूल जड चाहिँ यहाँ हुन्छ कि, यहाँ दुईवटा हातले यसरी दोर्जे खुचुर भन्छ यसरी है। पहिला दायाँ हातलाई यो बनाउने, दुईवटा हातले बनाउने हो। अनि एउटा हात चाहिँ कहाँ राख्ने भन्दाखेरि यहाँ। अब पहिला दायाँले गर्नु पऱ्यो नि, बायाँ हात चाहिँ यहाँ राख्ने, हाम्रो यो फिलामाथि राख्ने हुन्छ यसरी। एउटा नाडीको पोइन्ट त्यहाँ हुन्छ कि, त्यहाँ राखेर अनि दायाँ हातलाई यस्तो गरेर अनि यस्तो गरेर यो नाक बन्द गर्ने अरे कि है। बन्द गरेर त्यहाँबाट तिनचोटि सास फाल्ने बिस्तारै यसरी, 2 3। फेरि त्यो आसन चाहिँ बसेको आसन हुनुपर्छ नि। फेरि गुरु उठ्नु भएछ भने सबै उठ्ला। फेरि अघिकै त्यो भैरवजनाको साथ धर्म छ नि, त्यो मुद्रामा बसेर टक्कै अनि दायाँ हात चाहिँ दुईवटा हात चाहिँ वज्र मुठी बनाएर एउटा हात टक्कै यतापट्टि हाम्रो यो फिल्लामाथि राखेर अनि दोस्रो दायाँ हातले चाहिँ यो दायाँ नाक बन्द गरेर अनि बायाँबाट यसरी। अनि सास फाल्दाखेरि पनि कस्तो भन्दाखेरि त्यो हामीसँग गहुँको दानाहरू हुन्छ नि, चामलको दानाहरू जस्तो कि सानोबाट ठुलो फेरि सानो, यसरी फाल्नुपर्छ कि।
सानो
हो, नाकबाट यसरी फाल्ने ए है, यसरी भयो। बिस्तारै एकदम जोडले, त्यसो फेरि बिस्तारै तिनचोटि। फेरि नाक चाहिँ एकदम सफा हुनुपर्छ, बेइज्जत होला। एकचोटि बौद्धमा हाम्रो एकजना गुरुले क्लास दिएको रे, सिकाएको रे, अनि नाकबाट चाहिँ सिकाएर आएर एकदम बेइज्जत भयो भन्दै थियो। नाक चाहिँ सफा हुनु पऱ्यो, अघि एक्लै एक्लै गर्नु पऱ्यो।
नाक सास बन्द भयो भने के हुन्छ?
सास बन्द भयो भने बिस्तारै बिस्तारै कोसिस गर्दा खुल्छ। त्यो पिनासले हुनसक्छ, पिनास गुलियो धेरै खायो भने नाकहरू बन्द हुन्छ नि, अनि योले सबै खुलाउँछ है। अब ठिक छ। अब यसरी पहिला दायाँबाट तिनचोटि, फेरि गुरु उठेछ भने तपाईँहरू पनि उठ्ने होइन नि, मैले त अब तपाईँहरूले देखाउनु पऱ्यो, त्यही कारण उठेको हो नि त। के अरे पहिला एकजना बाहुन पूजा गर्नेले चाहिँ त्यो पूजा गर्ने बाहुनसँग चाहिँ त्यो थियो अरे, के अरे बिरालो थियो अरे, पूजा गर्दा डिस्टर्ब गर्छ भनेर बिरालो बाँधेर पूजा गरेर पछि पुस्ता पुस्तामा छोराहरूले पूजा गर्दाखेरि ए बुवाले पूजा गर्दा त बिरालो अनिवार्य चाहिने रहेछ भनेर बिरालो खोज्दै हिँडेको अरे कि। त्यो बुझ्यो, त्यो पनि बुझ्नु पऱ्यो नि। हो, यसरी दायाँबाट तिनचोटि फाले, यसरी सबैजनाले फालाउँदा ल। बायाँ हातलाई चाहिँ यहाँ मुद्रा, मेन मुद्रा जानु पऱ्यो, यो दुइटा थिच्नु पऱ्यो, यो पोइन्ट दुइटा हो। अनि यो माथि राख्ने, यसरी यसरी राख्ने, यसरी उल्टा होइन, यता यता फर्केर हो, यसरी भयो हो, यसरी हल्का थिच्ने यहाँ माथि यस्तोमा, यहाँ हो हड्डी जस्तोमा हल्का त्यहाँ नसा हुन्छ अरे नि त। अन्त यो हातलाई यस्तो गरेर जिउले सिधा राख्नु पऱ्यो, अघिको त्यो वैरोचनाको मुद्रा राख्नु पऱ्यो।
तिनचोटि फाले है। अब यतिखेर के सङ्कल्प गर्ने त भन्दाखेरि आफ्नो अनादिकालदेखि हुन्छ नि धेरै, अब हामीले त कतिचोटि जुनी लिइसक्यो नि त होइन। अब शास्त्रभित्र भनेको अनुसार अहिलेसम्म कतिवटा जुनी लियो, हाम्रो हड्डीहरू सबै जम्मा गऱ्यो भने सुमेरु पर्वत थाहा छ, रिग्यालपुरी र सुमेरु पर्वतभन्दा नि बढी हुन्छ अरे हाम्रो हड्डीहरू जम्मा गऱ्यो भने। अनि हामीले आमाको दुध खाएको त्यो कति जुनी आमाको दुध खाएको छ नि त, त्यो दुधहरू सबै जम्मा गरेर 7वटा समुद्रले पनि भ्याउँदैन अरे, त्योभन्दा पनि बढी दुध खाइसक्यो हामी। यति जुनी लिइसक्यो हामी। अब अहिले मानिस भएर जन्मेका छौँ, अब सायद पहिला जुनीको राम्रो कर्मको फल हो। अब यो जुनीमा राम्रो गऱ्यो भने योभन्दा नि राम्रो बेटर हुन्छ होइन। यो जुनीमा राम्रो गऱ्यो भने फेरि अर्को जुनीमा कहाँ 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 जन्म लिन्छ नि त। त्यही कारण अनि त्यसरी हामी पहिला अनादिकालदेखि हाम्रो जन्मौँ जन्मको नराम्रो कर्म होइन, क्लेश, रोग, बिमारहरू सबै यो नाक हामी सास फाल्दाखेरि त्यो सासमा चाहिँ एकदमै फोहोर धुवाहरू आउँछ नि, त्यो गाडीहरूको कालो फोहोर धुवा आउँछ, त्यस्तो रूपमा निस्केर गयो भनेर चाहिँ सम्झिनुपर्छ कि है। अनादिकालदेखि अहिलेसम्मको रोग, बिमार, नराम्रो कर्म, क्लेश अनि पहिला जुनीमा गरेको दुष्कर्महरू सबै यस्तो फोहोरसँगै निस्केर गयो भनेर चाहिँ सङ्कल्प गरेर नाकबाट, नाकको यो सास पनि एकदमै फोहोर मैलोहरू निस्क्यो भने त्यो गऱ्यो भने आफ्नो शरीरमा रोग छ भने रोग पनि ठिक हुन्छ। रोग, बिमार, अशान्ति, आफ्नो कर्म, क्लेश सबै है। अब बायाँबाट तिनचोटि फाल्ने, फेरि यस्तै गरेर यसलाई मुठी कसेर यता राख्ने, दायाँ पाखुरा, त्यो दायाँको त्यो यहाँ खुट्टाको माथि, अनि फेरि यो बायाँ हातलाई यस्तो गरेर फेरि तिनचोटि फाल्ने यहाँबाट है। अझै एकचोटि भयो, तिनचोटि। अनि त्यसपछि दुइटै हातलाई यहाँ राख्ने, अनि सिधा दुइटै नाकले तिनचोटि फाल्ने फेरि यसरी सधैँ बिहान आफ्नो लागि त समय निकाल्नु पऱ्यो नि होइन, 5 मिनट पनि लाग्दैन। त्यति गरिसकेपछि अब त्यसपछि तपाईँहरूले अब पानी चढाउने कि होइन, साङ पूजा गर्ने कि आफ्नो दैनिक साधनाहरू गर्नु पऱ्यो नि त। यो भयो, यो चाहिँ लुङ्ग्रो सलवा भन्छ हाम्रो प्रदुषित स्वास् मन्थन। बिहान बिहान 9 चोटि हाम्रो प्रदुषित स्वास् मन्थन गर्ने। अनि के हो त भन्दाखेरि यस्तो गर्दाखेरि यो चाहिँ नाडीको मेन पोइन्टहरू हुन्छ। अघि भने हाम्रो सोचहरू चाहिँ हाम्रो श्वासमा चढेर आउँछ भने नि, त्यस्तै सोचहरू पनि कुनै कुनै नाडीबाट नै हाम्रो सोच आउँछ अरे कि। नाडी भनेको गोडा हो नि त, गोडामाथि चढेर आउँछ नि त। नाडी भनेको गाडी हो अरे कि गाडी। अनि हाम्रो सास चाहिँ के हो? गोडा हो अरे कि। हाम्रो सोच चाहिँ अनि त्यो गोडा चढेर आउने मान्छे जस्तो अरे। त्यसकारण यो चाहिँ चाबी लगाएको जस्तो, ढोका बन्द गरेको जस्तो अरे कि। यो पोइन्टहरू थिच्यो भने अनि त्यसपछि हाम्रो नराम्रो नेगेटिभ सोचहरू सबै बन्द हुन्छ भन्दो रहेछन्। अब शास्त्रमा लेखेको कुरा हो, ठुल्ठुलो गुरुहरूले यसरी साधना गर्नलाई। लुङ्ग्रो सलवा है, यो भयो। अब आज चाहिँ हामी क्याम्डो शरणगमनको विषयमा चर्चा गर्ने भनेको थियो नि होइन। यो चाहिँ एकदम बेसिक। क्याम्डो बोट भाषाबाट चाहिँ क्याडो, क्याप भनेको शरण, डो भनेको जानु, भनेको शरणमा जानु, शरणमा जानु भनेको है शरणमा। अब कसको शरणमा जाने त भन्दाखेरि त्रिरत्नको। किन जाने त भन्दाखेरि अब यहाँ छेउभित्र लेखेको चाहिँ घाँसी जिप्पाले डोल्वे दिन्दु क्याप्सु जिम्बर खेलिन्ची धम्चावा। यो भाषा फेरि तपाईँलाई थाहा हुँदैन, यो टिबेटनकै भाषा हो। यो चाहिँ अब डक्टरको अक्षर हो कि छिटो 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 अब हामी अध्ययन गर्दाखेरि अब एक्जामहरू दिनु पर्दाखेरि गुम्बातिर लेख्छ नि, लेख्दाखेरि यस्तो अक्षर लेख्छ। के भनेको भन्दाखेरि खाङसिक कुनै पनि व्यक्ति चाहिँ डरबाट मुक्ति हुनुको लागि अनि शरणमा गएर के भन्छ बाचा गर्नु। कुनै पनि व्यक्ति चाहिँ दुःखबाट डर लागेर, दुःख अथवा डरबाट चाहिँ मुक्ति हुनुको लागि शरणमा गएर बाचा गर्नु, त्यो चाहिँ के हो? शरणगमन। अब कसको शरणमा जाने त भन्दाखेरि त्रिरत्नको, कन्चोक्सुम भन्छ नि त्रिरत्नलाई, कन्चोक्सुम, त्रिरत्न, तीनवटा रत्नहरू भनेको नि कन्चोक्सुम। कसको शरणमा जाने भने त कन्चोक्सुमको शरणमा जाने। किन जाने भन्दाखेरि दुःखबाट मुक्ति हुनुको लागि। अब किन चाहिँ दुःखबाट मुक्ति हुनुको लागि त्रिरत्नको शरणमै जाने भन्दाखेरि त्यो दुःखबाट मुक्ति दिलाउन सक्ने चाहिँ त्रिरत्न मात्रै छ क्या। त्यो दुःखबाट मुक्ति दिलाउन सक्ने चाहिँ त्रिरत्न मात्रै। अब दुःख त धेरै प्रकारको हुन्छ होइन, दुःख धेरै प्रकारको छ, तर मूल दुःख चाहिँ के हो त भन्दाखेरि हाम्रो मूल दुःख चाहिँ के हो भन्दाखेरि केका नाची, के गा ना छि, केका नाची, यो चाहिँ हाम्रो मूल दुःख हो। जन्म, वृद्ध, रोग, मरण। जन्म, वृद्ध, रोग, मरण, यो चाहिँ हाम्रो मूल दुःख। यसलाई न हामीले पैसाले रोक्न सक्छ, न हाम्रो शक्तिले रोक्न सक्छ, है, कसैले पनि रोक्न सक्दैन। यो सबैले भोग्नुपर्ने दुःख। संसारको शक्तिशाली, संसारको सबैभन्दा धनी मान्छेले पनि यो रोगबाट मुक्ति पाउन सक्दैन, सक्दैन नि त होइन। हो यो अब यो दुःखबाट हामी मुक्ति पाउनु पऱ्यो, जन्म, वृद्ध, रोग, मरण। अब त्यो सँगै अरू दुःखहरू पनि छ, आफ्नो आफन्तबाट टाढा हुनु होइन, आफूले चिताएको मान्छेहरूबाट टाढा हुनु, नचाहेको कुरा जीवनमा आउनु होइन, सोचेको कुरा पुरा नहुनु। अब त्यो सँगै अनेक अमानिसले दुःख दिने, तपाईँले देखेछ नि, अमानिसले दुःख दिने, अमन्नु पनि भन्छ है, अमन्नुहरूले दुःख दिन्छ नि थाहा छ, भूत प्रेत, भूत लाग्यो प्रेत लाग्यो है, आत्मा चढ्यो भन्नेहरू छ नि त कति। कोही 8-9 वर्ष आत्मा चढेर दुःख मात्रै पाएर बस्ने बेहोस रूपमा होइन, त्यो सँगै सडक दुर्घटना होइन, अहिले सद्य भएको मान्छे भोलि अपाङ्ग भएर जान्छ, अहिले दुइटै आँखा भएको मान्छे भोलि अन्धा हुन्छ, सबै अनित्य छ नि त। यो कति कुराहरू चाहिँ फेरि हामीले कर्ममा मात्रै भन्नु हुँदैन, कसैले भन्छ नि कर्म हो कर्म हो भन्छ नि, कर्म मात्रै हो नि होइन, कर्म र प्रत्यय हुन्छ, लेदङ केन, यो सबै के कारण हुन्छ त भन्दा कर्म र केन, कर्म र के हो, केनलाई के भन्छ प्रत्यय। कर्म र प्रत्ययको कारण हुन्छ है
कर्म र
प्रत्यय।
बाहिर भइरहेको।
प्रत्यय भनेको के हो त भन्दाखेरि पानी परेको छ, चिसो छ, तपाईँ आफै लुगा पातलो लगाएछ, पानीमा रुझेर हिँड्यो भने के हुन्छ, रुगा लाग्छ। त्यो कर्मले हो त होइन नि, त्यो त प्रत्ययले हो नि त।
प्रत्ययबाट भइरहेको हुन्छ नि त।
अब तपाईँ जबरजस्ती आफै लापरवाही गाडी चलाउने अनि दुर्घटना भयो भने के हो, त्यो प्रत्यय पनि हुनसक्छ नि त्यो, होइन? केयरलेसली कति कुराहरू त्यस्तो प्रत्ययले पनि हुन्छ। अब कति कुरा चाहिँ कर्मले पनि हुन्छ।
अब यो चारवटा दुःख चाहिँ कर्मको कारणले हुन्छ। अब कर्ममा पनि अब धेरै प्रकारको कर्म छ नि त हैन, त्यो मध्ये अनि मूल कर्म चाहिँ 10वटा अकुशल कर्म, त्यो कर्मको कारणले हामी फेरि यो संसारमा जन्मिन्छ, फेरि बिरामी बुढो हुन्छ, फेरि बिरामी हुन्छ, फेरि मर्छ। अब यतिमै खतम भयो भने ठिक छ, फेरि हुँदैन, फेरि कर्म अनुसार फेरि जन्म लिनुपर्छ।
मुक्तै छैन।
कहाँ जन्म लिने? कुकुरमा जन्म लिने कि बिरालोमा जन्म लिने कि हैन? यसमा चाहिँ एउटा सत्य घटना छ पहिला। त्यही कारण फेरि यो काभ्रेतिर मैले सुनेको सत्य घटना है, बाउ छोरा थियो अरे हैन, छोरा बुवा चाहिँ मऱ्यो अरे, बुवा चाहिँ जहिले जाँड रक्सी खाने अरे, अनि जहिले पनि सपनामा आएर ज्यापट हिर्काउँछ कि छोरालाई, जाऊ फलानाको भट्टीमा मेरो यति ऋण छ तिर भन्छ अरे जहिले पनि। होइन के भन्छ यो बुवाले भनेर बुझ्नु गएको त साँच्चैको ऋण रहेछ अरे के, 2000को रक्सी खाएको रहेछ, पैसा दिन बाँकी रहेछ अरे। अनि पछि छोराले गएर तिरेर कि, अनि त्यहाँबाट हरायो अरे। कर्मको ऋण भनेको त्यस्तो हुन्छ, थाहा भयो नि, पिरोल्छ क्या जुन मान्छे नराम्रो काम गर्छ, जुन ऋण लिएको हुन्छ, धेरै प्रकारको ऋणहरू हुन्छ नि, कर्मको ऋणहरू। कर्म भनेको त्यस्तो
कर्म दुःख।
कर्म आफूले गरेको, जस्तै जे कर्म गर्छ त्यसको फल त्यही फल्छ नि त। मकै रोपेर धान फल्छ? फल्दैन हैन, मकै रोपेर मकै फल्छ, कागती रोपेर खोर्सानी फल्दैन, जे रोप्यो त्यही फल्छ नि त हैन। त्यो भनेको कर्म। अब अरूको प्राण लियो भने आयु छोटो हुन्छ हाम्रै, सधैँ अरूलाई नराम्रो शब्द मात्रै बोल्यो भने आफूले पनि नराम्रो बोल्ने मान्छे आउँछ, त्यस्तै हुन्छ नि। अनि अर्को कथा चाहिँ पहिला पहिला एउटा गाउँमा चाहिँ एउटा छोरा थियो अरे। छोराको सपनामा चाहिँ जहिले पनि फलानु फलानु गाउँमा यस्तो बुढो एउटा गोरु छ, त्यो गोरु किने भनेर भन्छ अरे कि जहिले पनि। अनि छोरा चाहिँ होइन के भएछ भनेर एक दिन बुझ्दै बुझ्दै गएको त साँच्चैको रहेछ अरे। बुढो गोरु चाहिँ सधैँ हलो जोत्दै रहेछ अरे कि खेतमा। अब बुढो गोरु अब उसलाई शक्ति हुँदैन, उसको एनर्जी कमजोर भएको हुन्छ, कति दुःख पाउँछ होला। अनि त्यहाँबाट त्यो छोराले चाहिँ ठिक छ भनेर चाहिँ किनेर ल्याएर कि किनेर ल्याएको अरे। अनि सपना पनि जहिले पनि उसको बुवाले कि उसको बुवाले, बुवा चाहिँ मरिसकेको थियो अरे, बुवाले फलानु गाउँमा यस्तो गोरु छ त्यो गोरु किन भनेर भन्छ अरे कि जहिले पनि। अनि त्यो गोरु चाहिँ अब एकदम पैसा धेरै धेरै किनेर ल्याएको, अनि ल्याउँदा तानेर ल्याउँदा ल्याउँदा आधा बाटोमा एउटा छोर्तेन जस्तो थियो, त्यो छोर्तेनमा पुग्दाखेरि त्यो गोरु जानै मानेन अरे कि। अनि त्यहाँबाट उसले त्यत्तिकै छोडिदियो, त्यहाँबाट यसो हेरेको त्यो आँखा पनि आँसु बनाएर कि त्यो गोरुले। त्यहाँबाट उसले त्यत्तिकै छोडिदिएको, पछि त्यो गोरु त्यहीँ त्यहीँ जङ्गलभित्रभित्र हराएर गयो। त्यहाँबाट बुवा पनि सपनामा आउन छोड्यो अरे। त्यो छोराको बुवा चाहिँ आफ्नो कर्मले त्यस्तो गोरुको जन्म लिएको कि, अनि दुःख पाइरहेको, अनि उसले चाहिँ आफ्नो छोरालाई चाहिँ मलाई उद्धार गरिदियो भने आह्वान गरेको। त्यस्तो पनि हुन्छ कर्मको फल है। अब यो टपिकहरू फेरि भित्रभित्र गयो भने धेरै लामो छ। अब मेन हाम्रो चाहिँ के यो क्याम्रो हो नि त, त्रिरत्नको शरणमा किन जाने भन्दाखेरि त्रिरत्नले मात्रै हामीलाई यो दुःखबाट बचाउन सक्छ। अब अरू सानोतिनो दुःखहरू धेरै छ, तर हाम्रो मूल दुःख चाहिँ यो चारवटा दुःख हो नि त। के का नाची, यसलाई पैसाले पनि रोक्न सक्दैन होइन, शक्तिले पनि रोक्न सक्दैन, सबैले भोग्नुपर्ने प्रकृतिको नियम। अब हाम्रो अब यो किन दुःख छ तपाईँहरूले देखेको, जन्मको दुःख देखेछ नि त, कति दुःख छ एउटा आमाले होइन आफ्नो बच्चा जन्माउनको लागि कति दुःख छ, कति बच्चाहरू गर्भमै मरेर जान्छ, कति 9 महिना कोखमा राख्नु पर्यो, त्यो बच्चालाई पनि धेरै दुःख छ। 9 महिना अँध्यारो एउटा गुफाभित्र थुनेको जस्तो त्यस्तो दुःख। अनि आमाले खाना धेरै खायो भने पहाडले थिचेको जस्तो, आमाले खाना कम खायो भने छाँगाबाट खसेको जस्तो, कहिले कहिले के के नमिल्दाखेरि धेरै पीडा हुन्छ कि उसलाई पनि। अनि आमाको गर्भबाट तल निस्किने बित्तिकै हामीले सफा कपडामा बेरे पनि त्यो बच्चा किन रुन्छ? आमाको कोख यति कोमल हुन्छ अरे कि उसले बाहिरको जस्तो कोमल कपडालाई बेरे पनि उसलाई काँडाको झ्याङमा फालेको जस्तो पीडा हुन्छ अरे त्यो बच्चालाई। त्यही कारण त्यो बच्चा रोएको। अनि एउटा चाहिँ त्यो आमाले यसरी काखमा लिने बित्तिकै त्यो चराको बच्चाहरू गिद्धहरूले बाँझहरूले उठाएर लान्छ नि, त्यस्तो पीडा हुन्छ कि डर पीडा उसलाई, उसले बानी छैन नि त, त्यस्तो पीडा, यो जन्मको दुःख। अब आमालाई पनि कति दुःख छ थाहा छ नि त, आमा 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 थाहा छ नि। पहिला एउटा भिक्षु, एउटा बुद्धको समयमा एउटा भिक्षुले चाहिँ अनि एउटा बच्चा जन्म भइरहेको अवस्था देखेर आमाको पीडा देखेर चाहिँ उसले के प्रार्थना गर्यो भनेदेखि अब चाहिँ म कहिले पनि आमाको गर्भबाट जन्म नलियोस् भनेर उसले प्रार्थना गरेको अरे। पछि त्यो भिक्षु चाहिँ कहिले पनि आमाको कोखबाट जन्म लिएन, त्यो चाहिँ प्राकृतिक जन्म भयो अरे कि। तपाईँलाई थाहा छ नि जन्म 4 प्रकारको हुन्छ नि, थाहा छ? जन्म 4 प्रकारको हुन्छ, के के हुन्छ त?
हामीले छोय भाषामा चाहिँ ङल्के, ङल्के, ङल्के भनेको आमा कोखबाट, गर्भबाट है, गर्भबाट।
गर्भबाट अन्डा तास एउटा
अनि घोङ्के, घोङ्के अन्डाबाट, ङल्के गोङ्के अन्डाबाट। अनि जुके, जुके भन्ने पनि हुन्छ। के भनेको जन्म भनेको नि त, जुके प्राकृतिक जन्म,
प्राकृतिक जन्म।
प्राकृतिक जन्म है। अनि एउटा चाहिँ ढोसेर के
फुलतिर अब कहीँ अब गुरे जन्म हुन्छ नि, प्राकृतिक जन्म। गुरे मुछेको पनि अब प्राकृतिक जन्म भन्दैन अब। किरा फट्याङ पनि कुनै कुनै त्यो फुलमै निस्किन्छ नि, त्यो प्राकृतिक हो।
हो। हेर्नु है, अब ङल्के भनेको गर्भबाट जन्मिने, अब हामी सबै गर्भबाट जन्मेको नि त। घोङ्के भनेको अन्डाबाट, अन्डाबाट जन्मिने चाहिँ दुई पटक जन्मिन्छ अरे के, एउटा आमाको कोखबाट फेरि त्यो अन्डाबाट निस्किनु पऱ्यो नि त, दुई पटक जन्म हुन्छ अरे। त्यही कारण अब हामीले पापहरू क्लेशहरू सफा गर्दाखेरि पनि अन्डाबाट जन्मेको चाहिँ क्लेश सफा गर्न एकदम गाह्रो हुन्छ नि, दुईचोटि जन्म हुन्छ नि उसको। अनि जुके भनेको प्राकृतिक जन्म, जस्तै प्रेतहरू, नर्कको प्राणीहरू, गुरु रिम्पोछेको बुवा आमा छैन नि, प्राकृतिक जन्म भएको है। अनि ढोसेर के, ढोए भनेको तातो, सेर भनेको तरल, जुम्राहरू भयो, कुनै कुनै फोहोरहरू हुन्छ नि, त्यो गिलो गिलो फोहोरमा अलिकति हल्का तातो पस्यो भने त्यहाँबाट किराहरू निस्किन्छ नि, हो यो। अब सत्ययुगमा मान्छेहरू चाहिँ यो चारवटै द्वारबाट जन्म हुन्थ्यो सत्ययुगमा, अहिले त छैन नि। पहिला पहिला सत्ययुगमा बुद्धको समयमा अन्डाबाट जन्मिएको मान्छे पनि थियो अरे कि, के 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 भन्ने उदाहरण राख्छ कि है। अनि झुकिए पनि मान्छे पनि छ, काँधबाट फलानु फलानु जन्मेको भन्ने पनि छ कि सत्ययुगमा है। अनि ढोसेर के त्यस्तोहरू थियो पहिला। अहिले चाहिँ छ लोकमा प्राणीहरू यो चारवटा द्वारबाट जन्म हुन्छ। जस्तै हिदाक भन्छ नि, प्रेत, प्रेत आत्माहरू पनि के हो, प्राकृतिक जन्म हो नि त, बाबाआमाबाट जन्मेको जन्मेको होइन, त्यस्तो हो। अब हाम्रो मूल दुःख चाहिँ यो चारवटा। अब जन्मको दुःख भयो, अब मरण, वृद्धको दुःख थाहा छ नि तपाईँहरूलाई, बुढेसकालको दुःखहरू। अब हामी पहिला राम्रो थियो, अहिले अग्ली हुँदै जान्छ, चौरी पर्दै जान्छ, एक दिन आफ्नो अनुहार आफैले हेर्न मन लाग्दैन, मान्छेले पनि खिसी गर्छ है, छिछि कस्तो नराम्रो बुढो, कस्तो नराम्रो खोकेको, हिँड्न नसक्ने, अब छोराछोरीले हेला गर्छ। त्यो त हामी सबैले भोग्नुपर्छ नि त होइन। गुरु रिम्पोछेले पेमा कथङमा व्याख्या गरेको छ नि वृद्ध बुढाबुढीको दुःखहरू, कस्तो आँसु आउँछ तपाईँहरूको। त्यही कारण बुढाबुढीले कहिले पनि हेला नगर्नु, उनीहरूको पीडा अर्कै हुन्छ भन्छ कि है। यो भयो वृद्धको दुःख। दुःख लाग्छ नि। अब आजकल हामीले फोटो खिच्न मन पनि लाग्दैन है, किन भन्दाखेरि अब आफ्नो अनुहार पनि चौरी परेको हुन्छ नि। अनि फेसबुकमा पनि प्रोफाइल पनि पहिला पहिलाको 16-17 वर्षको प्रोफाइल मात्रै राख्न मन लाग्छ नि त। त्यो सबैले भोग्ने कुरा हो नि त होइन,
चेन्ज हुँदै आउँछ नि।
चेन्ज हुँदै आउँछ। प्रायःले चाहिँ पहिलाको मात्रै राख्छ, अनि मान्छे भेट्दाखेरि कस्तो बुढो, फोटोमा त यङ। त्यो हामी आफूले भोग्ने कुरा हो वृद्धको दुःख, चौरी पर्दै जान्छ। यो भयो अब बाहिरको दुःख। अब भित्रको दुःख, अब रोग बिमारले च्याप्दै जान्छ, शरीर अशक्त हुँदै जान्छ, शरीरले सक्दैन होइन, काम गर्न सक्दैन, अलिकति काम गऱ्यो भने थकान हुन्छ, यो दाँतहरू जरेर जान्छ, कपाल फुल्छ, कपाल जर्छ होइन, शरीरको एनर्जी घट्दै जान्छ। त्यसपछि अब राम्रो पुण्य भाग्य छ भने छोराछोरीले राम्रो गर्छ, कसैको त छोराछोरीले राम्रो गर्दैन नि त। सानो बच्चा जस्तै रह्यो कि ठुलो बुढाबुढी हुँदै हुँदै उमेर ढल्किँदै गएपछि अब आफूले शरीरले नसकेपछि एकदम चिसो लाग्छ, लुगा लगाइदियो भने छोराछोरी लुगा लगाइदियो, अनि 5 मिनट भयो फेरि गर्मी लाग्छ, उसले फुकाल्न मन लाग्छ, फेरि कसरी भन्नु छोराछोरीलाई, गाली गर्ला होइन, पिट्ला, कस्तो त्यस पिट्छ नि, गाली गर्ला भनेर सहेर बस्छ कि जति गर्मी भयो भने। अब आफै फुकालौँ भने शरीरले सक्दैन बुढाबुढीहरू। अब आफू सिधा उभिएर बस्न मन लाग्छ, छोराछोरीले एकपल्ट पो उभ्याइदियो, अब उभिएर राख्यो भने उभिएर राखेको 5 मिनटमै फेरि दुख्छ, फेरि अडिस लाउन मन लाग्छ, फेरि कसरी भन्ने।
कति दुःख दिएको मलाई गाली गर्ला, कति कुराहरू यसो सहेर बस्नुपर्छ कि। त्यो भयो यो दुःख, वृद्धको दुःख है। अब रोगको दुःख, रोगको दुःख त तपाईँलाई थाहा छ नि, कति प्रकारको रोग लाग्छ हामीलाई है। कसैलाई ग्यास्ट्रिक हो, अब त्यो ग्यास्ट्रिक, यो जन्टिस, अब निमोनिया, रुगाखोकी त नर्मल सबैलाई लाग्छ होइन। त्यो सँगै कोही किडनी फेल भएर जान्छ, कोही सुगर, कोही प्रेसर, हरेक रोगहरू छ नि त। यो रोगहरू पनि फेरि कर्मबाट मात्रै हुँदैन, कर्म र प्रत्यय दुइटैले हुन्छ। योबाट भएको रोग चाहिँ उपचार गरेर सम्भव छ प्रत्ययबाट, तर योबाट भएको रोग उपचार गरेर हुँदैन, कर्मबाट भएको रोग चाहिँ। यसको लागि चाहिँ हामीले साधना गर्नु पर्यो होइन, पाप शोधन गर्नु पर्यो। कति रोगहरू छ नि, कर्म चिन्नु पर्यो।
कर्म चिन्नु पर्यो,
कर्मबाट भएको रोग चाहिँ जति उपचार गरे पनि ठिक हुँदैन। अनि हामीले साधना गर्ने, मन्त्र जप गर्ने, पुण्यदान गर्ने होइन, कोरा गर्ने, त्यस्तो गरेर चट्ट ठिक हुन्छ। फेरि कुनै रोग चाहिँ त्यो कर्म नखिन्जेल बोक्नुपर्छ कि, त्यो गरीबी ब्याट्री नसकिन्जेल चल्छ नि, ब्याट्री सकेपछि आफै बन्द हुन्छ नि त्यस्तै। अनि जति उपचार गरेर पनि ठिक नहुने, एक दिन एक दिन कसरी कसरी आफै ठिक भएर जाने कि, त्यस्तो पनि हुन्छ। मैले सुनेको चाहिँ अमेरिकामा एउटा दिदी थियो अरे, टोइलेटमा लडेको अरे एकचोटि होइन, खुट्टा प्याक्कै हट्टी निस्केर के भयो अरे। अनि त्यहाँबाट कति वर्ष भएर फेरि एक दिन फेरि टोइलेटमै लडेर फेरि टक्कै त्यो जोडेर के जस्ताको तस्तो, त्यस्तो पनि हुँदो रहेछ कुनै कुनै। रेकर्डिङ भइरहेको छ, त्यस्तो भएको पनि छ है। अब यो भयो रोगको दुःख। रोगको दुःख छ नि त होइन, कसैसँग उपचार गर्ने पैसा हुँदैन होइन, कसैसँग दिनरात दुःख गरेर यत्रो पसिना बगाएर कमाएको पैसा उपचारमै सकिन्छ
त्यो पनि कहिले रोग निको हुने होइन।
हो नि। त्यही कारण बुद्धले भनेको कुरा एकदम सही छ नि, सबैभन्दा ठुलो धन भनेको स्वास्थ्य हो भनेछ नि त। स्वास्थ्य है, स्वास्थ्य भएन भने जति धन कमायो भने के गर्ने, उपचार गर्दा सकिहाल्छ, त्यसले नै सक्दैन, अझै धन पुरा सक्छ, रोगै निको हुँदैन त्यस्तो। त्यही कारण अहिलेबाट हामी कमाउँदाखेरि नै आफ्नो स्वास्थ्यलाई ख्याल गरेर अगाडि बढेको राम्रो हुन्छ। स्वास्थ्यलाई पनि ख्याल गर्दै अलिक केही सन्चो भएन भने रेस्ट गर्ने होइन, केही दुःख बिमार औषधि टाइममा खाने, अनि काम पनि गर्ने। अनि खालि पैसा पैसा धन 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 भन्यो, कमायो, अनि लास्टमा स्वास्थ्य खतम भइसक्यो, अनि त्यही पैसाले उपचार गर्दा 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 पैसा पनि सक्यो, मान्छे पनि सक्यो।
कैयौँ छ नि हजारौँ त्यस्तै भइरहेछ।
हो, दलाई लामाले भनेको छ नि, यो संसारमा सबैभन्दा अचम्म लाग्ने चाहिँ मान्छे हो अरे के। पहिला चाहिँ मरिमरि कमाउँछ नि, अनि पछि त्यो पैसाले उपचार गर्दा गर्दै सकिन्छ अरे के। हो, त्यो स्वास्थ्य सबैभन्दा ठुलो धन हो भनेछ नि बुद्धले। अनि अर्को एउटा कथा छ के, जङ्गलमा चाहिँ एउटा चरा थियो अरे, सानो चरा। त्यो चराले के खान्छ, किरा मात्रै खान्थ्यो अरे के त्यो चराले चाहिँ। अनि त्यो चराले के सोच्थ्यो भन्दाखेरि, ओहो मलाई चाहिँ टन्नै किरा पाएको भए चाहिँ म जम्मा गरेर राख्थेँ, सुती सुती खान्थेँ भन्छ अरे त्यो चराले चाहिँ है। त्यस्तो सोचेर बस्थ्यो त्यो चरा। अनि एक दिन त्यो जङ्गलको बाटोबाट चाहिँ एउटा किसान आएछ अरे। किसान चाहिँ एउटा बाक्सा बोकेर आउँदै, त्यो चरा चाहिँ फेरि एकदम चासो लिने अरे कि। अनि छिटो छिटो गरेर कहाँ जाने तपाईँ भनेर सोधेछ नि। अनि म चाहिँ बजारमा जान लागेको भनेर कि। अनि किन जाने बजारमा भन्दाखेरि, मसँग यो बाक्सामा के हो भनेर सोधेछ नि त्यो चराले। यो बाक्साभरि किराहरू छ, म त्यो किरा बेच्न जाने हो भनेछ नि। ल अनि त्यो किरा बेचेर के गर्ने भनेछ नि। अब जाडो महिना आउनु लागेको छ, अनि त्यो चरा किरा आउँछ, मेरो त सबै निकाल्यो उसको है। अनि किरा पायो, किरा त टन्नै छ। त्योबाट त्यो चरा चाहिँ एकदम अक्ली भएर के बेरूप। अब रौँ नभएको चरा, पखेरा नभएको चरा कस्तो होला, मुसा जस्तै ठुलो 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 हिँड्ने, अनि यता हिँड्दा उता हिँड्दा रुखले गोज्ने, यता गोज्ने उता गोज्ने, त्यो किरा खान नपाउँदै मऱ्यो त्यो चरा। हाम्रो लाइफ पनि त्यस्तै हो ठ्याक्कै है। पैसा टन्नै कमाउँछु, गाडी घर किन्छु, आनन्दसँग बस्छु भनेर दिनरात स्वास्थ्यको ख्याल गर्दैन। अनि भोलि हामीसँग घर गाडी सबै हुन्छ, तर हामी आफै खतम भइसकेको हुन्छ। त्यही कारण स्वास्थ्यलाई एकदम ख्याल राख्नुपर्छ है। बुद्धले सबैभन्दा ठुलो धन भनेको स्वास्थ्य हो भनेको छ नि, त्यो पनि एकदम पोइन्ट रहेछ कि है। यो भयो के हो, चारवटा मूल दुःखहरूमध्ये रोग। अब मरणको दुःख सबभन्दा दर्दनाक चाहिँ यो हो नि त, मरणको दुःख है। तपाईँहरूले देखेको छ नि त, कति आफन्त मरेर जाँदै कति पीडा हुन्छ होइन। बुढा मऱ्यो भने बुढी डिप्रेसन हुने, आत्महत्या समेत गर्ने, मनमा अशान्ति, पीडा है, कति दुःखहरू छ नि त। वियोगको दुःख यो चाहिँ छुट्नेको दुःख हो क्या। किन भन्दा यो धेरै अट्याचमेन्ट भएर मेरो भन्ने खालको एउटा अट्याचमेन्ट छ नि, हामी मेरो श्रीमती, मेरो छोरा, मेरो बच्चा, एउटा अब फेरि बन्धनमा बाँधेपछि एउटा जिम्मेवारी पनि हुन्छ नि त। त्यही कारण यो अनित्यको चाहिँ हामीले बोध गर्न नसकेर यो संसारै यस्तो हो, अनित्य हो, हरेक मिलनको अन्त्य बिछोडमा हुन्छ भनेछ नि, दिव्य थामा ढलवा होइन साङ्ग्यले भनेछ नि त। हरेक मिलन जो मान्छे भेट्छ नि त्यसको अन्त्य बिछोडमै हुन्छ। अब हामी पनि यहाँ भेट्यो, अब हामी अहिले बिछोड हुन्छ नि त, सधैँ त सँगै हुँदैन, हामी त पाहुना हो यो घरभित्र आएको हो। त्यही कारण यो धेरै अट्याचमेन्ट भयो भने धेरै दुःख हुन्छ कि, छुट्ने दुःख है। अब मरेर जाने, अब एक दिन त यो प्रकृतिको नियम हो, सबै जानुपर्छ नि ढिलो चाँडो, तर धेरै अट्याचमेन्ट भयो भने धेरै पीडा हुन्छ। यो भयो अब मरणको दुःख, पीडामाथि देखिरहेछ नि कति मान्छे मरेर जाँदाखेरि कति रुन्छ, कति पीडा, बेहोस नै हुन्छ होइन, पागल हुन्छ, डिप्रेसन हुन्छ, त्यो सबै के हो अट्याचमेन्टले।
पीडामाथि पीडा,
यो चारवटा दुःख, यो दुःखबाट हामी उद्धार हुनुको लागि चाहिँ हामी के गर्ने भन्दाखेरि त्रिरत्नको शरणमा जाने, कोचोसुमको शरणमा जाने। किन जाने भन्दाखेरि यो चारवटा दुःखबाट मुक्ति हुनुको लागि। अब यो चारवटा दुःखबाट मुक्ति चाहिँ कसले दिलाउन सक्छ भन्दाखेरि त्रिरत्नले मात्रै दिलाउन सक्छ कि, अरू कसैले सक्दैन। यो संसारमा भएको सबैभन्दा शक्तिशाली भूत प्रेत देवी देवता कोहीले पनि सक्दैन है। अब यो दुःखबाट मुक्ति हुनुको लागि हामी बुद्धको शरणमा जाने। अब बुद्ध भनेको को हो भन्दाखेरि साङ्ग्य भन्छ नि हामीले बुद्धलाई, साङ्ग्य है। छे भनेको धर्म, गेदुन भनेको सङ्घ, यो भनेको त्रिरत्न, कोन्चोक्सुम। अब कोन्चोक भनेको के हो त? त्रिरत्न भन्छ नि हामीले। कोन भनेको चाहिँ झुवा कोन्छेर कोन्चोक थाहा हुन्छ। कोन भनेको चाहिँ एकदम के भन्छ अमूल्य भनेको कि एकदम किम्ती, हतपत नहुने खालको के, हतपत नपाउने, दुर्लभ हो, एकदमै दुर्लभ भएको कारणले कोन्चोक भनेको है।
दुर्लभ दुर्लभ
दुर्लभ, छोक भनेको उत्कृष्ट। यो संसारमा सबैभन्दा दुर्लभ, सबैभन्दा उत्कृष्ट चाहिँ को हो? कोन्चोक सुम। त्रिरत्न भन्छ नि, रत्न भनेको अमूल्य हो नि त, दुर्लभ हो नि त। त्यो चाहिँ के हो? साङ्ग्य। साङ्ग्यलाई किन साङ्ग्य भनेको? साङ भनेको चाहिँ पूर्ण रूपले शोधन भएको, मारिक पनिले साङ्वा, टिप्नीले साङ्वा भन्छ नि, दुई प्रकारको आवरण कर्म क्लेशहरूबाट आफ्नो कर्म क्लेशलाई पूर्ण रूपले सफा गरिसकेको साङ। गे भनेको वृद्धि भएको, फैलिएको। के फैलिएको भन्दाखेरि ज्ञान, ज्ञानको पूर्ण रूपले विकास भइसकेको, त्यसलाई चाहिँ साङ्ग्य बुद्ध है, पूर्ण रूपले जागिसकेको पनि भन्छ हामीले साङ्ग्य। छे भनेको उहाँले देशना गर्नुभएको धर्महरू, यसमा आगम र अधिगम भन्ने दुईवटा राख्छ है। छे भनेको उहाँले देशना गर्नुभएको धर्महरू। अब यसको फेरि व्याख्या गर्दाखेरि धेरै छ है। अब गेदुन भनेको सङ्घ, सङ्घ भन्छ नि। अब साङ्ग्यको शरणमा गयो भने हामी किन दुःखबाट मुक्ति पाउँछ त भन्दाखेरि उहाँ चाहिँ तीन प्रकारको ज्ञानले युक्त भएको, खेम्पा, खेम्पा भनेको ज्ञात, ज्ञातको ज्ञान है, बोध, खेम्पा जान्नुभएको, बोध गर्नुभएको, चेवा भनेको करुणा, नेपा भनेको शक्ति, खेन्चे न्युसुम भन्छ। यो तिनवटा ज्ञान चाहिँ उहाँसँग छ। अब यो विद्वान मात्रै भएर हुँदैन, उसको मनमा माया करुणा पनि चाहियो, अनि पो उसले फाइदा गर्न सक्छ नि त होइन। मान्छे ज्ञान छ, उसको मनमा माया करुणा छैन भने त उसले त फाइदा गर्न सक्दैन। त्यही कारण बुद्धलाई चाहिँ ज्ञान पनि छ, माया करुणा पनि छ, शक्ति पनि छ। फेरि माया करुणा मात्रै भएर हुँदैन नि, अब शक्ति नभए भने बचाउन सक्दैन। जस्तै आफूसँग हात छैन, अब एउटा आमा चाहिँ आफ्नो छोरा चाहिँ खोलाले बगाइरहेछ, अनि आफू स्विमिङ खेल्न नै आउँदैन, हात पनि छैन भने कसरी बचाउने त, रुएर मात्रै बस्ने हो नि। त्यस्तै होइन अरे कि बुद्ध चाहिँ शक्ति पनि छ। हो, उहाँको शरणमा गयो भने चाहिँ यसरी हामी चाहिँ उहाँसँग यो तिनवटा ज्ञान भएको कारणले हामी मुक्ति पाउँछ। अब फेरि उहाँले हामीलाई टक्कै निकालेर लगेर रेस्क्यु, हेलिकप्टर आएर रेस्क्यु गरेको जस्तो होइन नि। फेरि हामी उद्धार हुने, मुक्ति पाउनु नहुने हामी आफैमा भर पर्छ।
मार्ग देखाउनु
हो, उहाँले त बाटो मात्रै देखाएको, बाटो चाहिँ कुन हो त भन्दाखेरि यो छे यसमा चाहिँ 84,000 धर्म स्कन्ध छ है, हजार धर्म स्कन्ध, 84,000 धर्म स्कन्ध भनेको त अब ठेली 84,000वटा ठेली छ अरे कि।
हो कति
त्यो कति एउटा ठेली बोक्नको लागि 1000वटा हात्ती चाहिन्छ अरे।
अनि
त्यो सत्ययुगको कुरा हो नि त। सत्ययुगमा चाहिँ लङ्बोछे रब्देन नाम गरेको एउटा हात्ती थियो अरे। रब्देन नाम गरेको एउटा हात्ती थियो अरे। त्यो हात्ती अहिले छैन। अहिलेको तुलनामा त्यो हात्तीसँग चाहिँ अहिलेको 500वटा हात्तीको बल छ अरे कि, त्यस्तो बलियो हात्ती हो। अहिलेको अब अहिले तुलनामा एउटा स्कन्ध बोक्नलाई 500वटा हात्ती चाहियो भनेपछि 84,000 स्कन्ध बोक्न कति हात्ती चाहियो। तर यो सबै क्षयहरू यो संसारमा छैन, यो मनुष्य लोकमा छैन, कुनै देवलोक, कुनै नागलोक होइन, कुनै कहाँ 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 पुगेछ नि। गुरु रिम्पोछेले पछि आएर सोध्नु भएछ नि त, कुन गाउँसँग भिक्षु आनन्दसँग बुद्ध परिनिर्वाण भइसकेपछि उहाँको यत्रो धर्म स्कन्धहरू कहाँ गयो भनेर सोद्धाखेरि चाहिँ अनि कोही नागहरू आएर हाम्रो ठाउँमा लाने लग्यो, कोही देवलोकमा लग्यो, कोही कहाँ कहाँ लग्यो भन्ने छ नि त पूजा गर्नलाई, त्यसरी लगेको छ अरे कि। मनुष्य लोकमा भएको प्रज्ञा परिमिताहरू के के छ नि त हो। यो भयो, यो चाहिँ बाटो। अब यो चाहिँ के हो भनेर सङ्घ, यसलाई चाहिँ बुद्धले चाहिँ हामीलाई बाटो देखाउँछ। अब हामी चाहिँ बुद्धले देखाएको बाटोमा जानु पर्यो। छेको हिसाबमा धर्मनीतिको अनुसार हाम्रो लाइफ चल्नु पर्यो होइन। अब गेदुन भनेको चाहिँ अब सङ्घहरू, अब कल्याण मित्र पनि पर्छ त्यसमा, गुरुहरू पनि पर्छ है, सङ्घ तपाईँहरू पनि पर्छ। एकदम धर्ममा विश्वास गर्ने, आस्था गर्ने, दिनरात आफूले चाहिँ धर्म साधना गर्नेहरू सबै के हो, गेदुनमा पर्छ, सङ्घमा। अब यसको चाहिँ सङ्गत गर्नु पर्यो हामीले, साथी सङ्गत गर्नु पर्यो। अब बिग्रीको मान्छे जहाँ रक्सी खाने, नचाहिँदो काम मात्रै गर्ने, नचाहिँदो कुरा मात्रै गर्नेसँग सङ्गत गर्ने हामी पनि त्यही हुन्छ नि। राम्रो मान्छे धर्ममा आस्था भएको, सधैँ मानि जप गर्ने, वज्रगुरु जप गर्ने, साधना गर्ने होइन, दिन दुखीको सेवा गर्ने, राम्रो मार्गमा जाने मान्छे, त्यस्तो सङ्गत गऱ्यो भने हामी पनि त्यही हुन्छ। के भन्छ, सल्लाह सल्लाह त्यो चन्दनै चन्दन भएको रुखको बिचमा एउटा सल्लाहको रुख राख्यो भने बास्ना आउँछ नि, सल्लाहको रुखमा पनि चन्दनको होइन। कुहिएको आलुसँग एउटा राम्रो आलु राख्यो भने त्यो आलु पनि कुहिन्छ। त्यस्तै सङ्गत चाहिँ हामी सङ्घको सङ्गत गर्नु पऱ्यो हो। यो भयो त्रिरत्न
राम्रो इन्भाइरोमेन्ट, राम्रो वातावरण।
हो, त्रिरत्न।
छोक्रो सुँगुर चाहिँ दुर्लभ भन्नु त कोन भनेको दुर्लभ हो नि त सोम
कोन भनेको एकदमै दुर्लभ, छोक भनेको उत्तम, दुर्लभ उत्तम सबैभन्दा सर्वश्रेष्ठ, सुम भनेको तिनवटा भनेको नि त।
खेनकोला यो प्रत्ययको चाहिँ अलिकति राम्रोसँग भन्नु।
प्रत्यय भनेको चाहिँ केन भन्छ के, कन्डिसन, कन्डिसन भन्छ नि। जस्तै उताबाट पनि आएछ, यताबाट पनि आएछ, हामीले बाटो नदियो भने त ड्याक्क ठोक्छ नि होइन। त्यस्तै बाटो पनि चिप्लो छ, आफूले राम्रो जुत्ता नलायो भने चिप्लेर लड्यो नि त, त्यो त कर्मले होइन नि त, त्यो त प्रत्यय हो नि त। बाटो चिप्लो छ भने आफू जुत्ताले राम्रो लगाएर गयो भने लड्दैन, बाटो पनि चिप्लो छ, आफू पनि चिप्लिने जुत्ता लगाएर गयो भने लड्यो, त्यो भनेको प्रत्यय, त्यो कर्मले भएको होइन नि त, त्यो कस एन्ड कन्डिसन भन्छ कि, कन्डिसन वातावरणले बनाएको कि त्यो हो, वातावरणले बनाएको त्यसलाई चाहिँ अनि केन भन्छ,
बाहिरको कन्डिसन वातावरण त्यस्तो छ नि।
जानी नजानी।
प्रत्यय भन्छ नि। अब संस्कृतबाट प्रत्यय भन्छ, अब नेपालीबाट वातावरण बाहिरको त्यस्तो। अब यो भयो कोन्चोक्सुम। अब कोन्चोक्सुमलाई शरणमा जाने मान्छे पनि तीन प्रकारको मान्छेहरू हुन्छ अरे कि, सबैभन्दा महापुरुष अथवा उत्तम पुरुष, उत्तम पुरुष अनि मध्यम पुरुष अनि अधिकम पुरुष भन्छ नि, अधिगम।
अत्तम अत्तम अत्युत्तम
यो चाहिँ के भन्छ छेउ भाषाबाट केबु छेम्बो, केबु छेम्बो, केबु डिङ, केबु थामा। अब यो तिनवटा बुद्धको शरणमा, त्रिरत्नको शरणमा जाने यो तिनवटा पुरुषहरू किन छुट्याएको भन्दाखेरि उनीहरूको आशयले, आशय हुन्छ नि, शरणमा जाने एउटा आशय हुन्छ नि, के कारणले शरणमा जाने एउटा आशय, एउटा सोच विचार, त्यसले छुट्याएको। अब सबैभन्दा महापुरुषले चाहिँ के गर्छ भन्दाखेरि मातापिता रूपी संसारको सबै प्राणीहरू चाहिँ दुःखबाट मुक्ति पाउनको लागि चाहिँ म चाहिँ बुद्धको शरणमा जान्छु भनेर सोच लिएर हिँड्छ कि यो चाहिँ राम्रो सोच सबैभन्दा है। सबैको लागि सोच्ने चाहिँ के हो? महापुरुष। अनि यो मध्यम पुरुषले चाहिँ आफू मात्रै, म चाहिँ यो संसारको दुःखबाट मुक्ति भएर मुक्ति हुन चाहन्छु, त्यसकारण म बुद्धको शरणमा जान्छु भन्छ यो मध्यम पुरुषले चाहिँ आफ्नो बारेमा मात्रै सोच्ने। अब यो चाहिँ के सोच्छ भन्दाखेरि दुर्गतिको दुःखबाट न्यावा हित दुण्डो भन्छ नि, नर्क, प्रेत, पशुलोकबाट मुक्ति भएर मानिसको जुनी र देवताको जुनी पाउनको लागि म बुद्धको शरणमा जान्छु भन्ने सोच्छ कि यो चाहिँ उसको के हो, उसको गन्तव्य पनि सानो छ नि त, उसको लक्ष्य ऊ चाहिँ केही पनि चाहिँदैन अरे कि उसलाई चाहिँ यो दुर्गतिमा नखसोस्, नर्कमा नजाओस्, म चाहिँ मान्छे र देवताको जुनी पाओस् भनेर त्यसको लागि चाहिँ बुद्धको शरणमा जाने है। अब हामी चाहिँ कुन हुनु पऱ्यो? यो हुनु पऱ्यो उत्तम पुरुष, संसारको सबै प्राणीहरूको लागि, संसारको सबै प्राणीहरूलाई दुःखबाट मुक्ति दिलाउनको लागि म बुद्ध त्रिरत्न कुञ्जोसुङको शरणमा जान्छु भन्ने चाहिँ हामी हुनु पऱ्यो। यो चाहिँ यो भयो तिनवटा पुरुषहरू है। यो भयो। टाइम कति भयो? 12 बज्यो?
12 बजेको
ओहो हो, 11:30।
होइन, 12:05।
ए ठिक छ, अब 15-20 मिनट गरौँ, त्यसपछि छुट्यौँ। धेरै लामो भयो भने अल्छी लाग्छ है। अघि अल्छी त लागेको छैन नि,
छैन।
फेरि यसरी पढाउँदाखेरि प्रश्न हुन्छ नि।
बरु फुर्सद भए दिनभरि नै पढाउनु।
भोलि पर्सिदेखि
पहिला तिनजना लामा चाहिँ दोमाङ पढ्न गएछ कि एउटा घरमा, अनि बिहान चाहिँ अब सक्न त सक्छ, बिस्तारै पढाउँ है, अग्लो बाङ्की भएछ, अब सक्न त सक्दैन छोडिदिउँ है भनेर त्यहीँ छोडेर गएछ कि। त्यस्तै होला फेरि। हो, त्यस्तो हुन्छ नि त। अब यस्तो भयो है। अब हामी शरणमा जाँदाखेरि कसरी जानुपर्छ भन्दाखेरि यो चाहिँ मानव बुद्ध क्षेत्र, बुद्ध क्षेत्रमा धेरै छ, बुद्ध अमिताभको क्षेत्र होइन, शाक्यमुनिको क्षेत्र, चेनेसीको क्षेत्र, गुरु रिम्पोछेको क्षेत्र धेरै छ नि त, छपाक्मेको क्षेत्र है। त्यहाँबाट यो चाहिँ बाटो भयो, मार्ग। यो चाहिँ यहाँ चाहिँ आगोको ज्वाला छ। अब यो मार्गमा अब यो भन्न खोजेको हामी चाहिँ कहाँ छ? यहाँ छ, हामी चाहिँ यहाँ छ। अब हामी जानुपर्ने कहाँ हो? बुद्ध क्षेत्रमा। बुद्ध क्षेत्र भनेको निर्वाण, पूर्ण दुःखबाट मुक्ति। के दुःखबाट मुक्ति भनेको जन्म, वृद्ध, रोग, मरणबाट मुक्ति
त्यो राम्रो पढाइ गऱ्यो भने चाहिँ त्यहाँ
हो। यहाँ जानको लागि हामीले यो चाहिँ के हो? आगोको ज्वाला। यो चाहिँ के हो? भवचक्र।
त्यो भित्र।
दुःख छ नि त, आगोको ज्वाला जस्तै दुःख छ नि यो भवचक्रमा। यो आगोको ज्वालाको दुःखबाट चाहिँ हामी कहाँ जानु पर्यो? बुद्ध क्षेत्रमा जानु पर्यो। अब जानको लागि यो बाटो भयो। बाटो चाहिँ के छ यहाँ? तिनवटा यानहरू छ, वज्रयान होइन, महायान, सूत्रयान। यो चाहिँ बाटो। अब बुद्धले देशना गर्नुभएको धर्महरू सबै यो हो। बुद्धले जति पनि धर्म देशना गर्नुभएको छ सबै तिनवटा यानमा समावेश हुन्छ। यान भन्छ नि, यान भनेको चाहिँ भेहिकल हो कि, इङ्ग्लिसबाट भेहिकल भन्छ नि, साधन। अब हामी यो सूत्रयानमा चढेर गए पनि पुग्ने यही हो, महायानमा चढेर गए पनि पुग्ने यही हो, वज्रयानमा चढेर गए पनि पुग्ने यही हो।
पुग्नुपर्ने त्यही हो।
पुग्नु पर्ने त्यही हाम्रो अन्तिम गन्तव्य। तर के फरक छ भने यहाँबाट वज्रयानबाट गयो भने चाहिँ छिटो पुगिन्छ होइन, महायानबाट गयो भने चाहिँ ठिक्कको अलिक छिटो, सूत्रयानबाट गयो भने चाहिँ अलिक टाइम लाग्छ। यो चाहिँ रकेटमा गएको जस्तो के है, यो चाहिँ प्लेनमा गएको जस्तो,
अगाडि त्यो चाहिँ बसमा।
यो चाहिँ बसमा। अब कसरी जाने त्यो तपाईँहरूको हातमा होइन, प्लेन चढेर जाने कि त्यो फेरि रकेटमा जानको लागि अलिकति गडबड भयो भने उत्तिकै जोखिम छ।
हो कि होइन? वज्रयान साधना भनेर अलिकति गडबड भयो भने जोखिम छ नि त, सिधै तल खस्न सक्छ नि त, होइन? अब प्लेनमा गयो भने उत्तिकै जोखिम छ। हाम्रो एउटा साथीले भन्थ्यो कि प्लेन चढ्नु भनेको अन्डाभित्र बस्नु जस्तै हो कि, खस्यो भने फुट सकियो भन्थ्यो कि। प्लेन चढ्नु भनेको अन्डाभित्र बसेको जस्तो हो, खस्यो भने फुट्यो। त्यस्तै महायानमा पनि अलिक जोखिम छ, सूत्रयानमा पनि हल्का जोखिम चाहिँ छ, तर टाइम लाग्छ एकदम। अब गौतम बुद्ध पनि सूत्रयानबाट जानुभएको हो नि त। 3 असङ्ख्य कल्प भन्छ नि, 3 असङ्ख्य कल्पसम्म पुण्य कमाएर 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 त्यसरी जानुभएको नि त है। जस्तै रकेट जस्तो जाने चाहिँ को अहिलेको समयमा मिलारेपा, महायोगी मिलारेपा
त्यो पऱ्यो ध्यानहरू गर्नलाई।
हो। मिलारेपा कठिन पनि छ, गुरु पनि योग्य चाहियो, आफू पनि एकदमै श्रद्धा आस्था भक्ति मेहनत चाहियो, एकदमै मेहनत। मिलारेपाले त एक जुनीमै बुद्धत्व प्राप्ति गरेको हो नि त,
कसरी गर्यो?
एक जुनीमै एकदमै वज्रयानको मार्गबाट जानुभयो उहाँ, वज्रयानको मार्गबाट वज्रयानको गुरु खोज्नुभयो, वज्रयानको अभिषेक लिनुभयो र एकदमै कठोर साधना गर्नुभयो।
अहिले जस्तो
साधना एकदम
अनि टिबेटमा साखर कुदो गुम्बा त उहाँले, अनि उहाँ चाहिँ मार्पाको चेला, मार्पा हो नि त उहाँको गुरु। साखर कुतोक भन्ने 9 तलाको गुम्बा 9 पटक बनाएको उहाँले। एकचोटि बनायो, जग्गा हाल्यो, टक्कै उभ्यायो है, आधा जतिपट्टि गुरु आउँछ, के बनाएको मैले त 4 पटै बनाएको, तिमी किन गोलो बनाएको, भत्काउ ढुङ्गा माटो जहाँ छ त्यहीँ पुऱ्याउ भने फेरि लगेर पुऱ्यायो। मैले त गोलो बनाएको, गोलो बनायो, फेरि गोलो आधा जति पुग्यो, फेरि के म छ्याङ खाएर बनेको तिमीले गोलो बनाएर, मैले त त्रिकोण बनाऊ भनेको, किन गोलो बनाएको भने फेरि ढुङ्गा माटो जहाँ कतै पुऱ्याउला, त्यसरी 9 तलासम्म बनाउन लगाउने, भत्काउन लगाउने, त्यसरी।
कति रहेछ
त्यो गुम्बा अहिले टिबेटमै छ भन्छ नि, अहिले दर्शन पाउँछ अरे कि। त्यो गुम्बा देख्यो भने आँसु आउँछ अरे, यति मिलारेपाले त्यति कठोर गर्नुभएको, त्यति तपस्या। उहाँको त डाँडाहरू पुरा हट्टी पुवाल परेर पिप जमेको भित्रभित्र, त्यस्तो त कष्ट गर्नुभयो नि त।
गुरुले चित्तको स्वरूप हेरी हेरी चाहिँ
हो, चित्तको स्वरूप उहाँको के छ, उहाँको पापलाई पहिला कसरी पखाल्ने, पापलाई पखालेर पो ज्ञान पाउनु पऱ्यो नि त। त्यसको लागि चाहिँ उसले यस्तो दुःख गर्न लगाएको, शरीरले गरेको नराम्रो कर्म, उसको कर्म थियो नि त, त्यसलाई पखाल्न लगाएको। त्यही कारण मिलारेपाले के भन्नुभएछ, छेछिर कावा चेपाला
मिलारेपा जस्तो त कोही पनि हुन सक्दैन अहिले।
सक्छ, अहिले पनि छ होला कति टिबेटतिर कहाँ कहाँ छन् नि।
दलाई लामा कति रुन्छ नि बिचरा, उहाँले जस्तो चाहिँ अब कसैले सक्दैन भनेर त्यो हेर्नु भयो। उहाँले जस्तो ध्यान।
ल, यो मिलारेपाले भन्नुभएको शब्द हो, छेछिर कावा चेपाला सोनम पक्दुमे भएस। छेछिर धर्मको लागि, कावा चेपा दुःख कष्ट गर्नेलाई, सोनम पुण्य, पक्दुमे भए जसले धर्मको लागि दुःख मेहनत गर्छ त्यसलाई चाहिँ पुण्य एकदमै धेरै छ अरे कि, पुण्य यति धेरै पुण्य छ अरे कि, त्यति धेरै पुण्य पाउँछ भन्ने कुरा हो नि त। छेछिर कावा चेपाला सोनम पक्दुमे भए भन्नुभएको छ नि त। उहाँ चाहिँ फेरि एकदमै योगी जस्तो भएर बस्ने हो नि त। लुगा पनि अब एउटै लुगा तल लगायो भने त्यही, ओढ्यो भने त्यही, अनि अति त्यो लुगा पनि फाटिसक्यो, एउटा टालो जस्तो लुगा। अनि बहिनीले चाहिँ एकदमै मन दुखेर अब अति भयो मेरो दाइ, साह्रै बेइज्जत भयो भनेर अनि लुगा पुऱ्याउन जाँदाखेरि चाहिँ दाइ कमसेकम मुनिको त छोप्नु भनेर त्यो कपडा पुऱ्याउन जाँदाखेरि अनि उसले के भन्ने भन्दाखेरि यो त आमाको गर्भबाट आउँदाखेरि भएको कुरामा किन लाज लाग्ने, लाज त त्यो कुरामा लाग्नु जुन तिमीलाई छ, त्यो जुन आमाको गर्भबाट आउँदाखेरि थिएन अहिले निस्किएको छ भने त्यो ब्रेस्टलाई भनेर छ नि त, त्यो कुराको लाज लाग्नु, म त आमाको गर्भबाट आउँदाखेरि भएको कुराले किन लाज लाग्ने भनेर भन्नुभयो अरे कि मिलारेपाले। त्यस्तो त्यस्तो कहानीहरू धेरै छ, कहिले हाँसो उठ्ने कहिले आँसु आउने त्यस्तो खालको कहानीहरू छ नि मिलारेपाको। अनि एक दिन चाहिँ एउटा गुफाभित्र उहाँ ध्यान गरेर बसिरहेको थियो अरे। उहाँ चाहिँ पछि पछि एकदम फेमस भयो नि, नाम प्रचलित भयो। अनि बस्दाखेरि चाहिँ एक दिन चाहिँ अब 3वटा चोरको चाहिँ सल्लाह भएछ, ओहो फलानु गुफामा चाहिँ ठुलो गुरु मिलारेपा गुरु बस्दो रहेछ, हामी के न के त पाउँछ होला, चोर्न जाउँ भनेर सल्लाह भयो अरे कि। अनि चोर्न जाने बेलामा चाहिँ अब उनीहरूले चोरहरूले के सोच्यो, अब मिलारेपा गुरुलाई त अब ठुलो नाम चलेपछि अब मान्छे श्रद्धा आस्था गर्नेहरू दर्शन गर्न आउँछ, घिउको डल्लोहरू चढायो होला, के के चढायो होला भनेर चाहिँ चोर्न आएको अरे।
अनि त्यसरी आउँदाखेरि पुरा अँध्यारोमा पुरा गुफाभित्र खोजेको केही पनि पाएन रहेछ। अनि मिलारेपा चाहिँ साइडमा बसेर हाँस्दै बसेको हा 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 गरेर कि न है किन हाँसेको त भनेर चाहिँ तिनवटा चोरले चाहिँ, म दिनको उज्यालोमा खोज्दा त केही पाउँदैन, यो गुफाभित्र तिमीहरूले राति अँध्यारोमा के पाउँथ्यो भनेर भनेर कि थुक्क तिमी जस्तो भिखारी त कोही पनि छैन होला भनेर निस्केर गएर कि चोरहरू। त्यस्तो उहाँ चाहिँ एकदमै त्यागी हो नि त, त्यसरी साधना गरेर बस्नुभएको है। अब अहिलेको समयमा हेऱ्यो भने यो मार्गबाट रकेट चढेर जाने बुद्ध क्षेत्रमा चाहिँ मिलारेपा मात्रै है हो। अब हामी केबाट जाने त्यो आफ्नो त्यसमा भर पर्ने कुरा हो। तर हामीले सूत्रयानबाट गयो भने जे पनि दुःख मेहनत चाहिँ गर्नुपर्छ, पुण्य कमाइराख्ने होइन, आफ्नो पापहरू शोधन गरिराख्ने, साधना गर्ने, त्यो चाहिँ गर्नु पर्यो। अब कस्तो संज्ञालाई जाने? बुद्धलाई चाहिँ मार्ग देखाउने, बुद्धले हामीले बाटो देखाउँछ नि त। बुद्धले हामीलाई चाहिँ टक्कै हाम्रो पाप चाहिँ पानीले पखालिदिने, हातले मेटाइदिने त्यो होइन नि त। बुद्धले त हामीले बाटो देखाउने। जस्तै तपाईँहरू पनि घरमा छोराछोरी आगोको छेउमा खेलेको छ भने बाबु आगो नछोए पोल्छ भन्छ नि त। त्यो आगोले पोल्ने तपाईँले बनाएको होइन नि त, त्यो त प्राकृतिकको नियम हो। त्यसकारण बुद्धले पनि माया गराउनेले हामीलाई पाप नगर, 10 अकुशल कर्म त्याग होइन, पुण्य कर्म गर, पुण्य सञ्चय गर भने किन भन्दाखेरि पाप गऱ्यो भने दुःख पाउँछ, त्यसको फल तितो छ। त्यही कारण हामीलाई माया करुणाले बनेको नि त। अब हामीले
नपाओस् भनेर
पाप गऱ्यो भने दुःख पाउने र पुण्य गऱ्यो भने सुख पाउने चाहिँ बुद्धले बनाएको नियम होइन नि, त्यो त प्राकृतिकको नियम हो। हो, त्यो चाहिँ हामीले बुझ्नु पऱ्यो है। अब यहाँ आगोको ज्वाला भन्नुहुन्छ हामीले। अब यो यहाँबाट मुक्ति बुद्धको क्षेत्र पुग्नको लागि मेन के चाहिन्छ? शरणगमन चाहियो। कस्तो भन्दाखेरि यो भावसागर देखेर डर, यो खोरवा भन्छ नि, यो संसार देखेर ओहो दुःख रहेछ, पीडा रहेछ, जन्म मृत्यु रोग मरणको दुःख, त्योसँगै कति प्रकारको दुःखहरू रहेछ, यो दुःखबाट चाहिँ म मुक्ति पाउनु पर्ने रहेछ भन्ने खालको भित्रबाट मलाई यो दुःखबाट चाहिँ बुद्ध तपाईँले मात्रै मलाई बाटो देखाउन सक्छ भनेर बुद्धलाई पुकार्ने मनभित्रबाट है, शरणगमन चाहियो। अनि त्योसँगै के चाहियो? वैराग्य, नेजुङ भन्छ है, वैराग्य चाहियो। अब वैराग्य भनेको के हो? नेजुङ, नेबाट जुवा, जसरी भयो भने निस्किने सोच।
भइरहेको संसारको
वैराग्य भन्नुको अर्थ त थाहा छैन होइन, के भन्छ, तर यो छे भाषाको अर्थ चाहिँ एकदम राम्रो छ कि नेजुङ भन्छ त्यसलाई चाहिँ, यहाँबाट जुवा भन्छ नि, नेपालीबाट वैराग्य भन्छ, इङ्ग्लिसबाट रिनाउन्सिएसन होइन, रिनाउन्सिएसन भन्छ नि, नेजुङ वैराग्य। ने भनेको जसरी पनि, जुङ भनेको निस्किने, जसरी भयो भने निस्किने सोच। कहाँबाट भन्दाखेरि यो आगोको ज्वाला रूपी यो संसारबाट, यो भवसागरबाट जसरी भए पनि निस्किनु पर्यो भन्ने सोच बनाएर चाहिँ अगाडि बढ्नु पर्यो, हामी साधना गर्नु पर्यो।
त्यहाँबाट उम्किने
उम्किने, जस्तै एउटा गिद्ध चाहिँ पासोमा बस्यो भने त्यो पासोबाट त्यो गिद्ध छोड्ने बित्तिकै कसरी जान्छ?
मुक्ति हुन्छ भन्ने भइरहेको
एकचोटि पनि फर्केर हेर्दैन नि त। हो, देवेन मलमभित्र भनेको जस्तै त्यसरी जानु पऱ्यो। हामी चाहिँ संसारलाई हेर्दै नहेरेर खालि धर्म साधना गरेर जानु पऱ्यो, वैराग्य हुनु पऱ्यो। अब जस्तै कैदी चाहिँ जेलभित्र बस्यो भने के हुन्छ उसको सोचमा? ओहो यो जेलबाट चाहिँ जसरी भए पनि निस्किनुपर्छ भन्ने हुन्छ नि, त्यस्तै कैदी जस्तै जसरी पनि यो जेलबाट चाहिँ म निस्किनुपर्छ है भनेर उसले कोसिस गर्छ नि त, वकिल ल्याउनुपर्छ कि पैसा कहाँ घुस खुवाउनुपर्छ कि के गर्नुपर्छ। हो त्यस्तै हामीले पनि त्यसरी कोसिस गर्नु पऱ्यो।
नराम्रो काम गरे पनि वैराग्य हुन्छ नि उसलाई, कसरी
हो कहिले कहिले हुन्छ नि वाक्क दिएको वैराग्य, हो जसरी पनि यो कामबाट म मुक्ति पाउनु पऱ्यो भनेको जस्तै खमसुम खोरवा भन्छ, यो भावसागरबाट चाहिँ हामी मुक्ति पाउनु पऱ्यो। त्यसको लागि नेजुङ हुनु पऱ्यो मनमा वैराग्य। यो भएपछि हामीले अनि राम्रो कर्म गर्नु पऱ्यो। अब राम्रो कर्म गरेर अब हामी कुन पुरुषको शरण, कुन पुरुषमा समावेश हुने भने आफ्नो हातमा है, उत्तम पुरुषमा जाने कि मध्यम पुरुषमा जाने, सबभन्दा हामी त उत्तम पुरुष हो नि, सबैको लागि साधना गर्नु पऱ्यो नि त। अनि त्यो मध्ये कुन कुन मार्ग हामीले चुन्ने? वज्रयानको मार्गबाट जाने कि महायानको मार्गबाट जाने, सूत्रयानको मार्गबाट जाने? जति छिटो त्यति नै जोखिम, त्यति नै कठोर, त्यो चाहिँ बुझ्नु पऱ्यो है। हल्का बुझ्यो नि शरणगमन भनेको के रहेछ?
अब हामी बुद्धिस्ट हुनको लागि त शरणगमन चाहियो नि, पहिला शरणगमन नभएसम्म त बुद्धिस्ट हुँदैन हामी।
प्योर बुद्धिस्ट हुँदैन।
प्योर बुद्धिस्ट हुनुको लागि शरणगमन चाहियो। अब सम्भव भयो भने तपाईँहरूले गुरुहरूबाट शरणगमनको शील लिन मिल्छ। शील लियो भने टक्क बुद्धिस्ट हुन्छ। त्यसपछि तपाईँहरू पञ्चशील पालन गर्ने, त्यो त खास बन्धन होइन नि, यो त प्रकृतिको नियम हो नि, होइन? शील भनेको त बन्धन होइन नि।
अब गुरुले
नेपालमा पनि नियम छ नि, तपाईँ चोर गर्नुहोस् पुलिसले लान्छ, होइन? त्यो त बन्धन होइन नि, आफ्नो गल्ती हो नि त। अब नराम्रो काम गऱ्यो भने अशान्ति हुन्छ, बन्धन होइन, त्यो त हामीले गर्नै पर्ने कुरा हो नि त। यो भयो शरणगमन। अब संज्ञा, कस्तो संज्ञा गर्नुपर्छ भन्छ नि, धुसे
संज्ञा
संज्ञा भन्छ है। बुद्धलाई के संज्ञा गर्ने?
जस्तै
बुद्धलाई मेम्बा खेपा, विद्वान, डाक्टर है, अनि धर्मलाई औषधि। यसरी चलिरहेछ। कतिजनाले त्यो नेटबाट मलाई रेकर्ड गर्नु भन्ने रहेछ कि, उनीहरू पनि अब अटेन्ड हुन सकेन, अब विदेशतिर हुन्छ नि कतिहरू, इन्डियातिर विदेशतिर, अनि बरु युट्युबमा हेर्छु भनिरहेको छ कि है। अब संज्ञा भावना भन्छ, संज्ञा भन्छ नि, दुषे भन्छ है। के संज्ञा गर्ने? बुद्धलाई हामीले के सोच्ने भन्दाखेरि विद्वान डाक्टर जस्तो है, धर्मलाई औषधि, सङ्घलाई नर्स, आफूलाई के संज्ञा गर्ने? बिरामी। बिरामी, हामी त बिरामी हो नि, कति रोग छ, कति मन अशान्ति छ, मनलाई कन्ट्रोल गर्न सक्दैन है, धेरै दुःखहरू छ नि हामीसँग, हो हामी आफू बिरामी। अब हामी बिरामीबाट उपचारको लागि कहाँ जान्छौँ? विद्वान डक्टरकोमा जान्छ नि त। त्यस्तै अब हाम्रो बिमार चाहिँ के हो? जन्म, वृद्ध, रोग, मरणको बिरामी। योबाट मुक्ति पाउनको लागि हामी विद्वान डाक्टर कसको ठाउँमा जानु पर्यो? बुद्धको ठाउँमा जानु पर्यो। अनि बुद्धले देखाउनु भएको धर्म औषधि जस्तो हैन, यो धर्मको हामीले साधना गऱ्यो भने के हुन्छ? हाम्रो दुःख ठिक हुन्छ। त्यसकारण बुद्धले देखाउनु भएको धर्म चाहिँ औषधि हो। अब सङ्घ भनेको नर्स। अब हामीले औषधि खानु कसले सिकाउँछ? नर्सले सिकाउँछ नि, यो टाइममा यो खानु, यसरी खानु, यसरी खानु, यसरी खानु सिकाउँछ नि त, त्यो चाहिँ नर्स। त्यस्तै अब हामीले बाटो देखाउने, बाटोमा त्यो बुद्धको धर्ममा हिँड्नको लागि साथ कसले दिन्छ? भिक्षुगणहरू, कल्याण मित्रहरू, गुरुहरू, त्यस्तै धर्ममा लागेको साथीहरूले दिन्छ नि त, हो नर्स जस्तो कि। अनि आफू चाहिँ बिरामी। अब हामीले चाहिँ बिस्तारै बुद्धको शरणबाट यो धर्म साधना गर्दै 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 जाँदा कि बिस्तारै रोगबाट निको भएको चाहिँ संज्ञा गर्नुपर्छ कि है। यो भयो संज्ञा गर्ने तरिका, संज्ञा भयो। अब अन्तिममा गएर फल, ए नेम। अब बुद्धको शरणमा गएपछि अब आफूले नेम पालना गर्नु पऱ्यो नि त, अपनाउनु पर्ने, अपनाउनु पर्ने नियम अनि त्याग्नु पर्ने है। अब अपनाउनु पर्ने यो तीनवटा नियम छ, अनि त्याग्नु पर्ने तीनवटा नियम। अपनाउनु पर्नेमा यस्तो है, अपनाउनु पर्ने तीनवटा नियम, त्याग्नु पर्ने तीनवटा नियम छ त्रिरत्नको शरणमा परेपछि है। अब अपनाउनु पर्ने नियमहरूमध्ये हामी बुद्धको शरणमा परेपछि जहाँ गए पनि जहाँ बसे पनि बुद्धको प्रतिबिम्ब मूर्ति, चाहे त्यो ढुङ्गाले बनेको होस् चाहे त्यो माटोले बनेको होस्, बुद्धको प्रतिबिम्बलाई चाहिँ हामीले आस्था श्रद्धा भक्ति गर्ने, ढोक गर्ने है। श्रद्धा आस्था भक्ति गर्ने, ढोक्ने छ नि। पहिला एउटा मान्छेले चाहिँ बुद्धको एउटा मूर्तिको चाहिँ औँला नभएको थियो अरे कि, अनि औँला नभएको बुद्ध, औँला नभएको बुद्ध भन्ने जिस्काएर पछिको जुनीमा 500 जुनी औँला नभएको जुनी लिएर उसले, त्यो मान्छेले, त्यस्तो पाप हुन्छ है। त्यही कारण हो यो भयो। अब दोस्रोमा बुद्धको शरणमा गएपछि बुद्धको प्रतिबिम्ब सबैलाई हामीले श्रद्धा आस्था भक्ति गर्नु पर्यो। अब धर्मको शरणमा गएपछि के गर्ने? धर्मको पुस्तक अथवा यो अक्षर, यो बोर्ड अक्षर जुन धर्म लेखेको अक्षरलाई चाहिँ हामीले एउटा सानो टुक्रादेखि पनि हामीले टाउकोमा ढोकेर जहाँ पाए फाल्नु हुँदैन, ढोकेर सफा ठाउँमा राख्ने अथवा आगोमा लाउने होइन। त्यस्तो जथाभावी यो अक्षरलाई चाहिँ हामीले जे पाए गर्नु हुँदैन, एकदम मान सम्मान गर्ने। अनि तेस्रोमा सङ्घ, सङ्घको शरणमा गएपछि हामीले यस्तो वेशभूषा, बुद्धको वेशभूषा लगाएको, वस्त्र लगाएको मान्छे सबैले सम्मान गर्नुपर्छ कि, अथवा पहेँलो कपडा रातो कपडाहरूलाई हामीले सम्मान गर्नुपर्छ भन्छ। जथाभावी फाल्यो भने अब कति कति वर्ष पछाडि चाहिँ देवी देवताहरू आएर यो पहेँलो र रातो कपडा सबै टिपेर देवलोकमा लान्छ भन्दो रहेछ नि। अब रातो र पहेँलो कपडाको के मिनिङ छ भन्दाखेरि माया र करुणा जनाउँछ कि रातो पहेँलो कपडाले। त्यही कारण बुद्धले चाहिँ रातो र पहेँलो कपडा चाहिँ लाउन अनुमति दिनुभएको नि भिक्षुहरूलाई, माया र करुणाको प्रतीक। त्यसकारण यो कपडालाई पनि हामीले सम्मान गर्नु पर्यो। यो भयो हामीले अपनाउनु पर्ने नियमहरू है। अब त्याग्नुपर्ने नियम के हो? खोर्बेलाला लौकिक देवी देवतालाई लौकिक देवी देवताको शरणमा नपर्ने। बुद्धको शरणमा गएपछि लौकिक देवी देवताको शरणमा नजाने। अब लौकिक देवी देवताको शरणमा गएर फाइदा छ त? फाइदै छैन। उसले हामीलाई दुःखबाट बचाउनै सक्दैन हैन। छेउभित्र भनेको नि रायाङ खोर्बे चुनेर चिङवाई जित्दैलाई सोचेको भने आफू पनि यो भावसागर यो संसारको दुःखमा बसिरहेको छ, उसले चाहिँ कसरी हामीले तराउन सक्छ? सक्दैन। त्यही कारण लौकिक देवी देवताको शरणमा जानु भनेको चाहिँ हामी पानीमा डुबेको बेलामा चाहिँ पौडी खेल्न नजान्ने मान्छेलाई चाहिँ बचाउन बोलाएको जस्तो हो कि। अब हामी पानीमा डुबेको बेलामा त पौडी खेल्न जाने एक्सपर्ट मान्छे बोलाउनु पऱ्यो नि त। पौडी खेल्नै नजान्ने मान्छेलाई आऊ बचाऊ भनेर उसले सक्छ त सक्दैन, ऊ पनि डुब्छ नि। हो त्यस्तै हो लौकिक देवी देवता शरणमा। अब लौकिक देवी देवताको शरणमा के जाने भन्दा तपाईँहरूले फेरि गुम्बाहरू हिन्दूको मन्दिर जानै नपाउने कुरा होइन कि। कहिले कहिले हाम्रो साथीभाइ फ्यामिली हुन्छ नि, अब आफन्त घरभित्र नि कोही बुद्धिस्ट मान्ने कोही हिन्दू मान्ने हुन्छ, त्यो बाध्यताले पनि जानुपर्ने हुन्छ। तर बुद्धको शरणमा गएको जस्तै ओहो म तपाईँको शरणमा जान्छु, मलाई तपाईँले बचाउनुहोस्, त्यस्तो शरणमा चाहिँ नजाने कि भन्छ नि। अरूको धर्मलाई सम्मान गरेर के आफ्नो धर्मलाई आस्था गरेर, आफ्नो धर्मलाई आस्था गर्ने, अरूको धर्मलाई सम्मान गर्ने, रिस्पेक्ट गर्ने हैन। दलाई लामा पनि त कहिले क्रिस्चियनको चर्च पुगेर हुन्छ हैन, कहिले हिन्दूको मन्दिरमा गएर टिका लगाएर हुन्छ। तर त्यसको मतलब त्यही होइन कि दलाई लामा पनि भित्रबाट उसको शरणमा गएको भन्ने कुरा होइन नि त, रिस्पेक्ट गरेको नि, मान सम्मान गरेको नि त। अब कहिले कहिले तपाईँहरूको हिन्दूको साथीहरू पनि हुन्छ, मन्दिरमा बोलाउला हैन, जाने रिस्पेक्ट, तर त्यसको मतलब त्यो होइन कि म भित्रबाट त्यसको शरणमा जान्छु भन्ने कुरा होइन नि। तर लौकिक देवी देवताको शरणमा चाहिँ नजानु भन्छ कि। शरणमा भनेको अब उहाँपट्टि आश्रित हुनु, ल मलाई चाहिँ दुःखबाट उहाँले नै बचाउँछ भन्ने सोच लिएर हिँड्नु, त्यो चाहिँ होइन, सम्मान चाहिँ गर्नुपर्छ है। यो भयो एउटा त्याग्नुपर्ने नियम। अर्को चाहिँ प्राणी हिंसा त्याग्ने, प्राणी हिंसा त्याग्ने, प्राणीलाई हानि नोक्सान हुने कुनै पनि कार्य गर्नु भएन है। धर्मको शरणमा गएपछि प्राणीलाई नोक्सान पुग्ने, दुःख हुने, हिंसा चाहिँ त्याग्नु पर्यो। यो भयो हामीले त्याग्नुपर्ने। अब तेस्रो नियम चाहिँ मुतेक चेन्दा डोकमिजा भन्नुभएको छ। पापी, मिथ्या सङ्गत नगर्ने है। तेस्रो चाहिँ के हो? हामी सङ्घको शरणमा गएपछि पापी, मिथ्या दृष्टि कोही हुन्छ नि, बुद्ध छैन, धर्म छैन, कर्म भनेको छँदैछ, कसले देखेको छ र होइन भनेर त्यस्तो पाप काम गरेर हिँड्ने हुन्छ नि। एक जुनी हो, रमाइलो गर्नुपर्छ, खानुपर्छ, नाच्नुपर्छ होइन, रक्सी खानुपर्छ, मासु खानुपर्छ भन्ने हिँड्छ नि। त्यस्तो धर्म कर्म गरेर कसले देखेको छ, के पाउँछ र भन्ने खालको त्यस्तो मिथ्या दृष्टि भएको पापी साथीहरूसँग चाहिँ सङ्गत गर्नु हुँदैन कि। त्यस्तोसँग सङ्गत गऱ्यो भने बिस्तारै हामीले तिनीहरूको हावा लाग्छ कि है। यो चाहिँ हामीले पालना गर्नुपर्ने, अपनाउनु पर्ने तिनवटा नियम र त्याग्नुपर्ने तिनवटा नियम बुद्धको शरणमा गएपछि हामी बुद्धिस्टहरूले है यो चाहिँ याद राख्नु पर्यो। अब फल, अघि पहिला चिया खानु पर्ला है, एकछिन रेस्ट गरौँ, चिया खाउँ, सबै भोक लाग्यो होला। टिप्टेनबाट नलेख्दा हुन्छ होला। समावेश दोस्रो के छ भन्दाखेरि फेयन भन्छ, फेयन फाइदाको गुण भनेको नि फेयन, नेपालीबाट अनुशंसा अथवा फल। यो चाहिँ छोटकरीमा मात्रै, अझ बृहत त कति छ। अब छोटकरीमा चाहिँ पहिलो बुद्धिस्टको समूहमा समावेश हुन्छ हामी बुद्धिस्टको परिवारभित्र समावेश हुन्छ है। शरणगमन भयो भने हामी बुद्धिस्ट भयो नि त, बुद्धिस्टको समूहमा समावेश। अब दोस्रो सबै शीलहरूको आधार तम्बाकुनलाई यो मेगे क्याप्सो मासु आलमे। तपाईँहरू अब भोलिपछि अब साधना गर्दै गर्दै गयो भने अर्को अर्को शीलहरू पनि लिनु पऱ्यो भने त्यसको जग जग चाहिँ शरणगमनको शील चाहिन्छ कि सबैको जग हो यो जग। तपाईँहरूलाई अब ठुल्ठुलो अभिषेक लिनु पर्दाखेरि ठुल्ठुलो शिला बोलेपछि तपाईँहरूले बोधिसत्वयान, महायान, वज्रयानको साधना गर्दै जाँदाखेरि त अब शीलहरू लिनु पऱ्यो नि, त्यसको लागि पनि आधार हुन्छ नि, आधार बन्ने। अब तेस्रोमा के हुन्छ, पहिलाको कर्म क्लेशहरू क्षय हुँदै जाने। पहिला जुन दिन गरेको हामीसँग नराम्रो कर्महरू छन् त्यो बिस्तारै आफै कम हुँदै जान्छ। शरणगमन भयो भने हाम्रो नराम्रो पाप कर्महरू आफै कम हुँदै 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 क्षय हुँदै जान्छ है। अनि चौथोमा पुण्य बृहत प्राप्त हुने, पुण्य पनि एकदम वृद्धि हुन्छ हाम्रो, आफै पुण्य भइरहेको छ। के भनेपछि नि, यदि यो शरणगमनको पुण्य चाहिँ यदि छ भने हामीले यो भौतिक रूपमा यसो अट्याउने छ भने यो संसारभित्र नै अट्दैन अरे कि, त्यति धेरै पुण्य छ अरे कि शरणगमनको पुण्य है। हो। अनि दुर्गतिमा कहिले पतन नहुने, हामीसँग शरणगमन भयो भने हामी कहिले पनि दुर्गतिमा पतन हुँदैन। दुर्गति भनेको के हो? पशुलोक, प्रेतलोक, नर्कलोक। हामीसँग शरणगमन भयो भने हामी बुद्ध त्रिरत्नको शरणमा गयो भने कहिले पनि यो तिनवटा लोकमा हामी जन्म हुँदैन। यो तिनवटा ठाउँ भनेको सबैभन्दा तलको ठाउँ हो नि, सबैभन्दा दुःख पाउने नराम्रो ठाउँ हो नि त। यो तिन लोकमा हामी कहिले पनि जन्मिँदैन है। दुर्गतिमा पतन नहुने, अमनुले बिगार्न नसक्ने। मान्छेहरूले त्यो आत्माले दुःख दियो होइन, प्रेत आत्मा चढ्यो भनेर जहिले पनि दुःख पाइरहने मान्छेहरू छ नि त। तिनीहरूसँग के शरणगमनको भित्रबाट राम्रोसँग शरणगमन नभएको सङ्केत हो कि। भित्रबाट त्रिरत्नको शरणमा गएको छ, त्रिरत्नप्रति आस्था छ भने कहिले पनि त्यसलाई अरू अमानिस भन्छ नि, अमान्नु पनि भन्छ। अमानिस भनेको के हो? भूत, प्रेत, नाग होइन, त्यसै गरेर धेरै छ नि त, पिचास, गन्धर्व, किन्नर, त्यस्तोहरू धेरै छन्, तिनीहरूले बिगार्न सक्दैन। किन भन्दाखेरि बुद्धको मान्छे हो है भनेपछि अरूले अथवा त्यो गर्न सक्दैन नि त। जस्तै तपाईँ पनि अब एउटा ठुलो मान्छेको मान्छे भएन हो, त्यो मान्छेले नछोए त्यो त ठुलो मान्छेको मान्छे हो भन्छ नि त। अब यो संसारमा बुद्ध जतिको ठुलो कोही पनि छैन, त्यही कारण बुद्धको मान्छे भएपछि अथवा अमनुष्यहरूले दुःख दिन सक्दैन। र जहाँ गए पनि त्यहाँको देवी देवताले हामीलाई रक्षा गर्छ अरे कि, दुर्घटना नहुने रक्षा गर्ने हामीलाई होइन, त्यस्तो हुन्छ। अनि मनकामनाहरू सबै बिस्तारै आफै पुरा हुँदै आउँछ अरे। मनकामना आफूले जे चिताए पनि सबै पुरा हुने, लौकिक देवी देवताहरू सबैले हामीलाई साथ दिने। यति मात्रै नभएर अरू फल धेरै छ। अब बुद्धको इतिहासमा पनि पहिला गौतम बुद्ध चाहिँ तुषिता देवलोकमा आफ्नो आमा भेट्न जाने बेलामा चाहिँ त्यहाँ चाहिँ एउटा देवपुत्र, देवताको छोरा चाहिँ मरण अवस्थामा पुगेको थियो अरे कि। अब देवताहरूसँग त अभिज्ञा हुन्छ नि, अभिज्ञा भनेको ज्ञान। अब म यहाँ मरेपछि कहाँ जन्मिँदो रहेछ हेर्दाखेरि चाहिँ प्रेत, पशु त्यस्तो त्यस्तोमा जन्मिने देखेछ त्यो देवताले। अनि एकदमै उसलाई डर भयो अरे। अनि डर भएपछि अब यसको उपाय चाहिँ बुद्धसँग मात्रै हुन्छ भनेर बुद्धको शरणमा आएपछि बुद्धबाट उसले चाहिँ शरणगमनको शील लिएको, त्यहाँबाट ऊ चाहिँ मरणको दुःखबाट मुक्ति पाएर अनि देवतामै बस्यो, मर्नु परेन। आयु यस्तो आयु पनि लामो हुन्छ एकदम। त्यस्तो फलहरू एकदमै धेरै छ। यो चाहिँ एउटा के भन्छ, एउटा छोटकरीमा यति मात्र। योसँग कति छ नि फलहरू है। जस्तै अब नमो बुद्धको इतिहास राख्यो भने पहिला नमो बुद्धको जङ्गलमा एउटा मान्छे गइरहेको बेलामा चाहिँ ठुलो बाघहरूले आक्रमण गर्न आएर उसँग केही पनि जान्दैन, बुद्धको नाम मात्रै थाहा थियो उसले, नमो बुद्धया नमो बुद्धया भनेको, अनि बाघले केही पनि गरेन, छोडेर गयो अरे कि। त्यस्तो पनि हुन्छ है। त्यसकारण नमो बुद्ध भनेर नाम राखिएको भन्दो रहेछ नि त। बाघले आक्रमण गर्दाखेरि ऊ डर लागेर उसले बुद्ध मात्रै जान्थ्यो, अनि नमो बुद्धया भनेको त्यहाँबाट चाहिँ ऊ बाघले केही पनि आक्रमण नगरेको। त्यसरी बाघ भालु त्यस्तोहरूले आक्रमण गर्न आयो भने हामीले बुद्धको नाम लियो मात्रै पनि त्यसरी आक्रमणहरू पनि हामी बस्न पाउँछ कि। त्यसरी जहाँ गयो भने अनि बुद्धको मन्त्र जप्यो भने त्यस्तो बुद्धको नाम लियो भने त्यस्तो अब बुद्धको शरणमा पऱ्यो भने अब दुर्गतिमा पतन भयो पनि होइन। जस्तै न अब हामी बाबा के भन्छ बार्दोमा पनि बुद्धले पुकार्यो भने हामी त्यहाँबाट उद्धार हुन्छ भनेछ नि त है। ल त्यस्तो फलहरू एकदमै धेरै छ, व्याख्या गऱ्यो भने यहाँ दुई तिन।